नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ। यसमा लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन, हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोड सेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले त्यो लोड सेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन। यो अहिलेको केही समयको प्राविधिक समस्या हो। पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोसी 456 मेगावाटको तामाकोसी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि कालीगण्डकी प्रोजेक्टको एउटा युनिट बन्द छ, कालीगण्डकीको एउटा जेनेरेटरमा समस्या आयो, अहिले बन्द छ, मर्मतमा छ। गर्दाखेरि 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू अहिले बन्द छ। त्यति गर्दा पनि हामीले लोड सेडिङ हुन दिएका छैनौँ। बेलुकाको पिक समयमा केही समय र बिहानको थोरै पिक समयमा इन्डस्ट्रीहरूलाई कम चलाउनुहोस् है भनेका छौँ। अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएन, के अरे इलेक्ट्रिसिटी दिएन भनेर गराउनुहुन्छ। रातभरि दिएकै छ, दिनभरि दिएकै छ, पिक समयमा अलिकति अहिले तामाकोसी 500 मेगावाट कम भएको हुनाले तपाईँलाई अलिकति मिलाउनुहोस् भन्दाखेरि यत्रो हल्ला गर्नुपर्ने।
यो अहिले पूर्वाधारका कुरा गर्दाखेरि सिमेन्ट भनेको यति आवश्यक कुरा हो कि हामी उद्योगी, व्यापारी, कन्ट्र्याक्टरलाई मात्र होइन, यो कुरा चाहिँ सर्वसाधारण जनता एउटा मजदुर गर्नेको लागि पनि ठुलो कुरा। एक बोरा सिमेन्ट किन्नुपर्ने हुन्छ, आजको भोलि 200 रुपियाँ सिमेन्ट बढ्छ भने यसलाई चाहिँ कालाबजारी भन्नुपर्छ। यसलाई वास्तवमा माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यसलाई चाहिँ साँच्चै नै यो कारवाही गर्नुपर्छ र नत्र हो भने हामीले यो विकासका कुराहरू गर्नलाई सम्भव छ भन्ने लाग्दैन मलाई। र यसरी नै आजको भोलि पैसा बढाउँदै जाने हो भने सिमेन्टले आज बढायो, भोलि अर्कोले बढाउला र कुनै दिन हामीले पनि पैसा बढाउनु पर्यो, बढाएन भने हामी पनि विद्युत रोकिदिन्छौँ भनेर भन्नुपर्ने दिन आउन सक्छ। त्यो भन्नु जायज हो कि होइन भन्ने कुरा पनि नेपाल सरकारले बुझिदिनुपर्छ। त्यस कारणले गर्दा यसरी आजको भोलि नै कालाबजारी तरिकाले यसरी पैसा बढाउँदै जाने हो भने हाम्रा प्रोजेक्टका कस्ट कति पुग्छन्, हामीले कति भन्ने, हामीले विद्युतका पैसाहरू कति लिने भन्ने कुरामा पनि बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई। र साँच्चै नै भन्दाखेरि पूर्वाधारका कुरा गर्दाखेरि वास्तवमा अघि हाम्रो कुलमान घिसिङ सरले पनि भन्नुभयो, साँच्चै नै ऊर्जा महत्त्वपूर्ण छ, किनभने ऊर्जाको विकास भएन भने थुप्रै कुराहरू कल्पना गर्न सकिँदैन। हामीले अहिले भनिरहेका पर्यटनको पनि कल्पना गर्न सकिँदैन, उद्योग धन्दाको कल्पना गर्न सकिँदैन। अहिले आइटीको कुरा छ, कृषिको कुरा छ। र हामीले यो कुरा गर्दै जाँदाखेरि अहिले भर्खरै अब झन्डै झन्डै 3200-3300 मेगावाट उत्पादन भइसक्यो भनेर भन्छु। त्यसको 80% हामी निजी क्षेत्रको लगानी छ र 1300 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले बनाइसकेका छौँ। झन्डै धेरै ठुलो लगानी गरेका छौँ, किनभने सरकारले कल्पना गर्न नसक्ने ठाउँमा हामीले बाटो पुर्याएका छौँ र यति बजारको विकास गरेका छौँ, त्यहाँ स्कुल हस्पिटलहरू बनाइदिएका छौँ, त्यो सँगसँगै रोजगारीका विकासहरू गरेको छौँ। त्यसले गर्दाखेरि ऊर्जाको विकास चाहिँ कस्तो रहेछ भने अरू इन्डस्ट्री र यो ऊर्जा भनेको फरक खालको रहेछ। अरू इन्डस्ट्री चाहिँ बाटोघाटो कहाँ छ, ट्रान्समिसन लाइन कहाँ छ, त्यहाँ बनाउने हुँदो रहेछ। र हामीले सयौँ किलोमिटर बाटोसम्म बनाएको छ एउटै प्रोजेक्टले। त्यसले गर्दाखेरि ऊर्जाको विकास हुँदा हुँदै यो पूर्वाधारका विकासमा पनि ठुलो महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। तर हामीले अघि गइसक्नुभयो कुलमान घिसिङ सर, वास्तवमा लोड सेडिङ हुँदैन भनेर कसले ग्यारेन्टी गर्छ? साँच्चै आजको दिनमा मैले भन्ने गर्छु, भारतबाट बिजुली आएन भने आजको दिन पनि लोड सेडिङ हुन्छ। हामीले त्यही भनिरहेको छौँ, हामी कहिले आत्मनिर्भर हुने त? हामीले हाम्रो आफ्नो बिजुलीले हामी लोड सेडिङ मुक्त देश भनेर भन्न पाउन भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दा यदि साँच्चै उत्पादन नगर्ने, अर्काकै बिजुली ल्याएर हामीले लोड सेडिङ मुक्त गर्ने हो भने हामी कहिले कल्पना, भोलि धान चामल पनि इन्डियाबाटै ल्याउनु पर्यो, चाइनाबाट ल्याउनु पर्यो, सब्जीहरू पनि उतैबाट ल्याउनु पर्यो भन्ने कल्पना गरेको देश हो कि हामीसँग जे छ कम्तीमा त्यसबाट हामीले उत्पादन गरौँ न, 12 महिना पुग्ने बिजुली हामीले उत्पादन गरेर गर्वसाथ भनौँ न, कम्तीमा हामी ऊर्जामा आत्मनिर्भर छौँ भनेर भन्न सक्नु पर्यो भन्ने हाम्रो कुरा हो। र हामीलाई खुसी लाग्छ। वास्तवमा मैले हिजो अस्तिको न्युज पढेको थिएँ, 11 अरबभन्दा बढी पैसा चाहिँ विद्युत प्राधिकरणले नाफा गर्यो 3 महिनामा भन्दा हामी पनि के चाहन्छौँ भने विद्युत प्राधिकरण स्ट्रङ हुनुपर्छ र बत्ती बालेको पैसाहरू जसले युज गरेको छ त्यो पैसा तिर्नुपर्छ भनेर हामी पनि भनिरहेका छौँ। किनभने विद्युत प्राधिकरण स्ट्रङ भएन भने भोलि पिपिए गर्दै जाँदा ब्याङ्कहरूले फाइनेन्स नगर्ला, इन्टरनेसनल संस्थाहरूले विश्वास नगर्ला भन्ने। तर यत्तिकै दिँदा हुँदा तपाईँहरू थुप्रै साथीहरूले हामीलाई सोधिराख्नु भएको छ, किन डिभिडेन्ड दिन सकेन त आयोजनाहरूले भनेर सोधिराख्नु भएको छ। 3 रुपियाँ 40 पैसामा पिपिए गरेका छौँ, 10 रुपियाँमा बेचिराखेको छ, त्यसको ग्याप खै त हामीलाई पनि होइन। सिमेन्टको जस्तो हामीले आजको दिनमा भोलि हाम्रो पनि डबल पैसा चाहियो भनेर भन्ने कि नभन्ने भन्ने दिन पनि आइसकेको छ। त्यस कारणले गर्दा नेपाल सरकारले पनि विद्युत प्राधिकरणले पनि बुझिदिनुपर्छ वास्तवमा हाम्रा समस्याहरू के छन्। अहिले हामीले 2 वर्षभन्दा बढी भइसक्यो आरसिओडी म्याद थपिदिनुहोस् न भनेर भनेका छौँ, तर हाम्रा कुरा सुनिँदैन। 11 अरब नाफा कमाउँदै जाँदाखेरि हाम्रा पनि 80% भन्दा बढी योगदान त हाम्रो पनि छ नि त्यसमा।